Everyone, welcome and welcome back to my channel. र आज चाहिँ हामी मोमो मुकबाङ गर्न गइरहेछौँ, म र मेरो साथी। Let's start. उयो के पो च्यालेन्ज गर्नु कि यतिकै खानु?
यत्तिकै खाऊ ल।
ल हामी आज चाहिँ मुकबाङ भिडियो गर्न गइरहेछौँ र आजको मुकबाङ भिडियो चाहिँ मोमो अनि यो चाहिँ करेन्ट हो अनि अन्डा लिएछौँ। र मैले चाहिँ आज चाहिँ पानी, मलाई चाहिँ चिसो लागेको छ, त्यही भएर म चाहिँ कोक चाहिँ खाँदिनँ, उसलाई चाहिँ कोक छ। ल स्टार्ट गरौँ है त।
ल
खाऊँ।
मसुरा मोमो।
यो खानु पऱ्यो ल करेन्टै। हामी चाहिँ अघिदेखि दुईजना भएर मोमो बनाउँदा बनाउँदा हो कति टाइम लाग्यो नि हामीलाई
खानु चाहिँ।
कस्तो भयो मोमो?
ठिकै छ।
दामी छ। म पनि खान्छु ल मोमो।
दुधभन्दा अलिक कमी हालेको थियौँ।
हातले दिएँ ल म चाहिँ।
त्यस्तै खानु।
दामी भयो है। टिस्यु पेपर होइन?
हुन्छ।
दामी भयो। साथीहरू
फर्स्ट बाइट खायो ल पनि भन्दैन।
फर्स्ट मुकबाङ हो, अब के के मिल्छ के के मिल्दैन हो, यस्तै हो। दामी भएको छ। आजको मोमो चाहिँ चिकन मोमो है।
चिकन मोमो भयो भने जुसी छ है।
खाइसक्छ।
मोमोको मेन अचार मिठो भने मिठो भइहाल्छ।
तर रातो चाहिँ छैन धेरै, हरियो, हामीले चाहिँ हरियो लगायौँ, हरियो खोर्सानी, त्यही भएर रातो चाहिँ छैन। त्यो तिलले गर्दाखेरि तिलसँग तिलकोले।
कतिवटा पो मोमो राखेको थियौँ हामीले?
हामीले 15वटा 15 15 15वटा खाइसक्छौँ कि सक्दैनौँ होला। च्यालेन्ज गरौँ कि भन्यो फेरि के त्यो हतार हतारमा खानु होइन, साथी साथी यसो गफ गर्दै खाउँ न भनेर च्यालेन्ज भिडियो कुनै दिन बनाउँ न।
त्यसरी खाँदा टेस्ट पनि थाहा पाइँदैन होला है, कसले छिटो खाने भनेर।
हतार हतारमा अड्क्यो भने के गर्नु? मलाई यस्तो अन्डा हाफ बोइल चाहिँ कस्तो मनपर्छ नि।
मलाई पनि मनपर्छ, तर मलाई खानु हुँदैन।
यसले चाहिँ अनि तर आउँदो रहेछ चपस्टिकले खानु।
हल्का फुल्का।
हल्का हल्का।
हल्का हल्का।
अन्डा पाकेको छ मजाले।
म कोही कोही बेला प्र्याक्टिस गर्छु नि त घरमा।
मुखमा लागि भए पनि प्र्याक्टिस गर्नु।
जहिले खानु पर्ला ल, म जहिले प्र्याक्टिस।
यसलाई पनि मोटा रानी त नि यत्रो जस्तो लाग्छ।
मुकबाङ मात्र गर्नेहरू मोटाउँदैन त नि।
एक्सर्साइजहरू गर्छु होला, एक्सर्साइज डाइट अब ठिक्क टाइममा एकदम मुकबाङ गऱ्यो, एकदम खायो, त्यसो गर्नु आयो नि त। हामी चाहिँ मेरो साथी चाहिँ कलेजदेखिको साथी हो, हामी चाहिँ कलेज चाहिँ सँगै पढायो।
कति वर्ष भयो?
कति वर्ष भयो? 71।
अब 11 वर्ष नि, अहिले 81 नि।
11 वर्ष रहेछ नि, म त हिजो जस्तो लाग्छ, 5-6 वर्ष जस्तो मात्रै लाग्छ त। थुप्रै थियौँ हाम्रो ग्रुपमा, तर अहिले हामी चाहिँ भएको चाहिँ तिनजना थियौँ, तिनजना पनि दुईजना मात्रै मैले याद होइन।
के गर्नु यस्तै रहेछ।
कमाउन पऱ्यो, कोही पढ्न है बाहिर बाहिर, अब हामी चाहिँ मुकबाङ गर्दै
खाँदै बस्दै।
ल है साथीहरू, तपाईँहरू पनि हामी जस्तो मोमो बनाएर खानु है साथी साथी मिलेर कहिले कहिले। हाम्रो फर्स्ट मुकबाङ, हाम्रो भिडियोलाई यसो सपोर्ट लाइक गरिदिनु। तर धेरै दिन पछाडि बनाएर खाएको मोमो नि। के तैँले बनाएर खाएको अरू बेला?
कहिले खाएको थिएँ लास्ट टाइम मोमो?
यसले नै खाएको, मोमो बनाएर खाउँ न भन्यो, अनि यसलाई पनि खाउँ लागेको रहेछ, अनि खाउँ न त, अनि मोमो बनाउँदाखेरि यसो भिडियो पनि बनाउँ न त होइन, यसो मेमोरी पनि हुन्छ नि त हामीलाई पनि पछि होइन।
त्यो पहिले पहिले हामीले बनाएको एउटा भिडियो छ नि, तँसित छ कि छैन हो? घोस्टिज ग्याङ, परदेशी त म मोटी तेरो तल उता उता।
छ त, मसँग छ। मैले हिजो के कहिले हेर्दै थिएँ हौ, खोइ एउटा कुन चाहिँ गीतमा होइन।
त्यही त नि, त्यति बेला टिकटकै थिएन नि, तर हामीले टिकटक जस्तै क्या त्यो।
खै केमा बनाएको थियौँ साँच्चै?
त्यो गीत होइन, त्यो धुन मात्र छ हौ, म्युजिक मात्र।
साँच्चै, तर हामीले केबाट बनाएको थियौँ?
त्यो खै परदेशीले बनाएको होइन त्यो।
है, त्यतिखेर टिकटक थिएन नि।
तर टिकटकको जस्तै क्या।
अन्त
टिकटकै नआयो।
अब त्यस्तो नाम पनि घोस्टिज ग्याङ राखेर हो आमामा है। होइन, रमाइलो थियो त्यो बेला है। कस्तो सम्झिँदाखेरि पनि त्यो दिन त आउँदैन यार केटी। एक्जामको बेलामा पनि भोलिपल्ट एक्जाम छ, चिलमा कुदेको छ हो। रमाइलो छ। अब त आउँदैन त्यस्तो, अब साथीहरू पनि कता कता पुगे होइन, त्यो दिन त आउँदैन। अब त सुड्डी पनि भयो हामी पनि सुड्डी।
तर अहिले यसो सम्झिँदाखेरि कस्तो उयो हुन्छ नि त नि, रमाइलो मेमोरी।
मेमोरी, त्यस्तो मेमोरिज होस् नै भनेर पनि क्या आज पनि यसो।
यो भिडियो पछि 10 वर्ष पछाडि हेर्दाखेरि
अन्त कस्तो चाहिँ हुन्छ होला नि, कस्तो हुन्छ भन्दा पनि अब नि हामीले पनि यस्तो गरेको थियौँ भन्ने हुन्छ क्या अरूभन्दा पनि। म त कस्तो अघाएँ ल।
म त पिरो खानु सक्दिनँ त।
अघि त पिरो खान्छु भने चाहिँ म त खाँदा खाँदै अघायो। त्यो बनाउँदा बनाउँदै होला कि त्यो खाना त त्यही हामीले खायौँ नि बनाउँदाखेरि त्यो गन्धले होला हौ।
लागेपछि
किनेर ल्याएको भए चाहिँ खान्थ्यौँ होला होइन, आफै बनायो नि त।
खाइन्थ्यौँ।
अब अर्कोचोटि मुकबाङहरू गर्दा चाहिँ किनेर ल्याउनुपर्छ होला हौ।
पिरो भयो मलाई करेन्ट।
अघि त पिरो अझ खान्छु भन्दै थियो।
मान्छेहरू कति पिरो खान सक्छ,
10-12वटा हुनुपर्छ नि हौ।
आरिसै लाग्छ मलाई।
आइस पनि लाग्दैन मलाई त त्यत्रो पिरो।
मलाई त आरिसै लाग्छ त्यस्तो पिरो।
अनि भोलि टोइलेट जाँदा चाहिँ कस्तो होला? हिजो अस्ति मैले एक दिन के खाएको थिएँ मैले, त्यस्तो के आलु निम्की के खाएको थियो पिरो, आमामा भोलिपल्ट त साथी हो टोइलेटमा त आमामा हो न, कस्तो गाह्रो भएको मलाई।
अनि
त्यही भएर त्यस्तो पिरो पनि खानु हुँदैन।
म त होइन यत्रो पिरो खाएर पनि तिनीहरूलाई केही हुँदैन कि जस्तो लाग्छ, त्यो भएर आरिस लाग्छ। म चाहिँ पिरो खाने बित्तिकै पेट पोल्नु थाल्छ।
के को हुन्थेन हौ साथी हो। मैले त यति खाइसकिनँ, खाइसक्थेँ खानु त।
म त खाँदैछु, बिस्तारै खानुपर्छ नि। पिरो भयो त मलाई त 2x हो।
होला, मैले त्यो हेरिनँ, हुँदै हुँदै करेन्ट ल्यायो होइन, त्यो चाहिँ हेरिनँ मैले।
त्यो भएर त्यही भएर होला। म करेन्ट मात्र छ नि, एउटा मसला दुइटामा हाल्दा त होइन, एउटा मसला दुइटामा हाल्दा त त्यस्तो नहुनु पर्ने नि त।
खाइसकेँ।
कतिवटा खाइस्? एक दुई कतिवटा हालेको थियौँ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 आठवटा गर्ने हो नि त, हामी नेपाली हो नि त होइन, नेपालीको बानी हो क्या यो होइन, हाम्रो चिनारी हो क्या नेपालीहरूको।
15वटा। आठवटा खाइस्।
नेपाली हो, नेपाली या मेरो जस्तै ठाउँमा गएर पनि यस्तो गर्छु क्या म चाहिँ। भन के मुख बोलीबाट के फुट्न लागिरहेछ हजुरको, के फुट्न लागिरहेछ सारा संसारलाई भनिदिनु होला।
होइन, के भन्नु आँटेको थिएँ बिर्सेँ।
म चाहिँ खान सकिनँ है साथीहरू,
त्यो मुखमा गर्ने यत्रो यत्रो कसरी खान्छ?
खोइ पत्ता नै, म त खान सक्दिनँ, म त मुखबाङ्गर हुन नसक्ने रहेछु साथी हो।
आत्ति हुन्छ त।
अनि हेर त नि, यति पनि खान सक्दिनँ नि।
हो, आत्ति यति खान्छ तिनीहरूले त।
अन्त म चाहिँ अगाएँ साथी हो।
म पनि अगाडि
ओके
म त हिँड्नु पनि सक्दिनँ।
ल साथीहरू, हामीले चाहिँ अब खाइसक्यौँ न होइन।
मैले कतिवटा खाइनँ।
कतिवटा खाइस्? एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा, मैले चाहिँ नौवटा खाइसक्छु नि। आमा नौवटा, मैले आठवटा खाएँ होइन। कस्तो मलाई चाहिँ अगाडि चाहिँ कस्तो खान्छु जस्तो लागिरहेको थियो क्या, कम खानु पऱ्यो भने त खान सकेको भए पो मुखमा गर्नु हुने रहेछ साथी हो।
कोक चाहिँ खाइसकेँ ल।
कोक चाहिँ खाइसक्यो अरे यसले चाहिँ, मैले चाहिँ पानी पनि खाइसकिनँ हो। अनि so guys, this is it for today होइन। हामीले चाहिँ अब यति यति पनि खाइसक्यौँ। यसले कतिवटा खाइस्? नौवटा खाएँ, मैले आठवटा खाएँ, अनि करेन्ट चाउचाउ अनि अन्डा खायौँ होइन।
नौवटा खाएँ।
भिडियोलाई चाहिँ मन पराउनु भयो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर, अनि हाम्रो च्यानल चाहिँ न्यू छ, अनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट पनि गरिदिनु होला साथीहरूले, होइन? So this is it for today. So bye bye, bye bye.